विधि र विधान अनुसार अगाडि बढ्न दिनुपर्छ, विधि र विधान अनुसार चल्नुपर्छ। विशेष महाधिवेशनले गरेको निर्णयलाई कार्यान्वयन गर्नुपर्छ भन्ने मेरो मान्यता छ। स्थिति अत्यन्त जटिल छ। भाद्र 23 र 24 ले के देखाएको छ? अब पार्टीभन्दा माथि उठेर, गुटको कुरै नगर्नुहोस्, पार्टीभन्दा माथि उठेर राष्ट्रियता जोगाउन हामी एकजुट हुनुपर्छ। समयको बदलिएको छ, पुस्ता बदलिएको छ, जनताका अपेक्षाहरू बदलिएका छन्। त्यसैले अब हाम्रो पार्टी चल्ने शैली पनि बदल्नुपर्छ। अब नयाँ युवाहरूलाई अगाडि सार्नुपर्छ। नयाँ युवा र युवतीहरूलाई यो देशको हरेक ठाउँमा ल्याउनुपर्छ र उहाँहरूलाई उठाउनुपर्छ, जिताउनुपर्छ। हामीलाई व्यक्तिगत रूपमा केही नपाएको भन्ने कुनै फरक पर्दैन, तर यहाँ पार्टी मजबुत हुनुपर्छ। यदि नेपाली कांग्रेस कमजोर भयो भने देशको लोकतन्त्र कमजोर हुन्छ। त्यसैले पार्टीको हितको लागि हामी जस्तो सुकै त्याग गर्न पनि तयार हुनुपर्छ।